यो अपोजिसनको इन्टरनेसनल अभ्यास हो, यही नै हो, यसको प्र्याक्टिस यो हो। बिचमा गलत नजिर कसैले बसाइदियो, गलत नजिर कसैले बसाइदियो भने हामी गलत नजिरको आधारमा टेक्ने कि अब त्यसलाई करेक्सन गर्दै लाने। पहिला पनि यस्तो थियो, त्यही भएर योपालि पनि यस्तै हुनुपर्छ भन्ने आधारमा गयौँ, हामी दलगत कुरामा गयौँ। अब सभापतिज्यूले म दाम चढाएर आएको होइन है भनेर भन्नुहुन्छ, होइन, ठिक छ। अब यो उहाँको कुरा भयो। अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
तपाईँको भनाइ मैले भन्नुहोस्। कहाँ म तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो गरौँ।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो, किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि।
यो
घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्दिनँ, तपाईँहरू सिङ्गो पार्टीको माननीय हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लास्न लाउने यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ। मेरो आग्रह छ, मेरो कसैसँग पूर्वाग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो
राखियो भनेर मैले यसको विरोध जनाएको छैन।
विषयवस्तु। तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो।
विरोध मैले तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन यो कुरामा चाहिँ।
मान्यज्यू, अब राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजीव लिङ्गदेनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको यो आयो र यो मिडियाले पनि सबै चिजहरू यसरी नै गरिरहेका छौँ। इन्भेस्टिगेटिभ जर्नलिजममा यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन् र यसबाट आइसकेपछि प्रतिवेदनले लेखाएको यो रिपोर्टको एउटै के हो भन्दा सार के हो भन्दाखेरि 14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, उचाइको त्रुटि, कर छुटको अनियमितता, प्राविधिक त्रुटि, छिन्ने डाँडाको कटान कार्य, 450 करोड करप्सन, 60 मिटर रनवे, 165 करोडको वाइन डिभाइस किनेर प्रयोग गरेको कुराहरू छन्। यो खालि के हो भन्न खोजेको के हो भन्दाखेरि यो सबै चिज भइसकेपछि अब हामीले गर्ने भनेको के हो त? यहाँ त हामीले सभापतिले योभन्दा अगाडि पनि के भन्नुभएको छ, यहाँ हामी यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा, तर खालि त्यो खालि देखाउने ठाउँ जस्तो देखा भए मात्रै भइरहेको छ यसको। त्यही भएर यसलाई चाहिँ लेखेर पठाउँ, अख्तियारमा लेखेर पठाउने हो कि एउटा सर्वशक्तिशाली आयोगै गठन गरेर अर्को निकाय नै बनाउने हो कि, तर यसलाई लेखेर चाहिँ यसलाई आज टुङ्ग्याइदिउँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।